अब आज झगडा गर्ने दिन आयो रिस नउठा, अर्को बिहे गरिदिउँ। आहा। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel with another new vlog. Hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म नि यहाँ सन्चै छु गाइज। अनि आज चाहिँ म कपाल सपाल काटेर दाढी काटेर होइन, अब भनौँ न बच्चा जस्तो देखिन थालिसकेको छु। अल्काले चाहिँ अब मेरो पुरा योभन्दा अगाडिको सर्ट्समा हेर्न सक्नुहुन्छ गाइज, त्यहाँ चाहिँ मैले राखेको छु आफ्नो एउटा सानो सर्ट्स भिडियो। त्यसमा चाहिँ मैले अब कपाल काटेँ, दाढी काटेँ, अल्काले काट कि काट भनेर अनि काटिसकेको छु। उसले चाहिँ मलाई बच्चा जस्तो देख्यो भन्दै थियो कि। अनि अहिले चाहिँ कति 1 बजिसक्यो। सो गाइज, अनि सानो चाहिँ स्कुल गएको छ नि, सो सानोलाई टिफिन दिएर आऊँ पहिला। कहाँ छ टिफिन बक्स, ल्याउ त, दिएर आउँ। टाइम भइसक्यो र।
मैले अनलाइन अर्डर गरेको सामान
क्या हो त्यो?
मजाक गरेको।
कसको सामान हो?
मेरै हो।
ए माइजूको रहेछ। किन सामान पुग्यो माइजू?
भाइको सामान पुगिसक्यो।
यहाँ मेरो भ्लगमा देखिसकेको छ।
सामान पुगिसक्यो।
अब यो डिलिट पनि हुँदैन, तपाईँलाई गाह्रो पर्छ भने नहेर्नु होला भ्लग।
डिलिट गर्नु, मामाले हेरेपछि मार्छ। छु।
दिउँ किन टिफिन?
अह, दिएर आएछु। छिटो छिटो छिटो।
बाइकमै छ होइन?
छिटो आउनु है, त्यहीँ भुलिस।
कति रुपियाँ मान्नु?
50 रुपियाँ माना।
एक खाएर हेरौँ।
बाटो उडाने। धागा खाले भन। परे धागा।
राख्दैन त हल्का। दुई मानो, दुई मान राख्दो बहिनी।
धागा यहाँ लिँदै के?
म पहिला टिफिन दिएर आउँछु, यहीँ देऊ ल दुई मानो। टिफिन टाइम त भएको छैन, सानो ऊ त्यहाँनिर छन्। सो यताबाट टिफिन दिउँ पहिला। म त त्यहाँनिर छ सोचेको थिएँ, त्यहाँनिर नरहेछन् सब। सानो चाहिँ ऊ त्यो अङ्कललाई मैले दिएर पठाएँ, यो अङ्कललाई मैले टिफिन। सानो चाहिँ भित्रै रहेछन्, जसको जसको टिफिन आएको छ ऊ चाहिँ बाहिर खाने रहेछन्। अहिले दियो, बाहिर आउँछन् कि रुमबाट। ऊ त्यो क्लास सानोको सेकेन्डवाला सबै खान थालिसकेको रहेछ। म आज कस्तो ढिलो भयो गाइस। ओहो मेरो छोरो निस्क्यो बाहिर। टिफिन आयो अनि अहिले निस्क्यो, खुसी भयो। मलाई हेरेको छैन अहिलेसम्म छोरोले। ऊ मेरो छोरो चाहिँ ऊ टिफिन समातेर बसेको छैन। बल्ल आयो गरे छोरोले, बल्ल देख्यो, अघिसम्म नदेखाएर रहेछन्। सो गाइस, सानोलाई खाना पुर्याएर आएँ म, अनि हल्का चाहिँ खाना निकालिदिएको छ। अनि म खाना खाना, अनि यो चाहिँ मेरो किचन गाइस। यहाँ माथिबाट पुरै भत्किसकेको छ क्या, यो भित्र खान पनि डर लाग्छ। यो बनाऊ भने फेरि बनाउनलाई अहिले अब भनौँ न व्यापार नै त्यस्तो खासै छैन, अहिले काम चलिरहेको छ, सो चलाइरहेको छु। अनि यो किचन मेरो, अनि खाना हल्का निकालेर गएको छ, अब खाना खानुपर्ने हुन्छ। अनि बेला बेला मैले आफ्नो किचन तपाईँहरूलाई देखाएर आउँछु मेरो भ्लगमा। अनि गाइज, यदि कोही नयाँ हुनुहुन्छ भनेपछि, यदि पुरानै पनि अब भनौँ न हाम्रो पहिलादेखि नै भिडियो हेर्दै हुनुहुन्छ अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। अनि 1K सुन गरिदिनु पऱ्यो गाइज। कति 300 कति कति सब्सक्राइब पुगिसकेको छ। भ्युज अनुसार मेरो च्यानल चाहिँ सब्सक्राइब भइरहेको छैन गाइज होइन। अब भ्युज चाहिँ अब राम्रै आइरहेछ भनौँ न, सर्ट्सहरूमा पनि अनि भ्लगहरूमा पनि। So short video long video दुइटामा भ्युज चाहिँ राम्रै आइरहेको छ। अहिले स्टार्टिङ मात्रै, बिगनर नै छु अहिले। अब भनौँ न एक मन्थ 1 मन्थ भयो भर्खर च्यानल स्टार्ट गरेको। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। सो यो रिक्वेस्ट छ मेरो। अनि अब खाना खानुपर्ने हुन्छ गाइज, अनि खाना खाएर फेरि भ्लगलाई कन्टिन्यू गर्छु म। ए भर्खर अहिले खाना खाएर आएँ, अझ सामान खोल कि खोल रे। ऊ त्यहाँ रोडमा सामान छ, त्यो अब बोक कि बोक रे खोल्दै।
म के नाच्न लाग्छु?
त पनि काम त गर्दैछस्, मैले बुझेँ। खाना खाएको पच्न त दे यार। म्याडम अहिले रेट लेख्दै हुनुहुन्छ यसमा, अनि भाउ बढायो अहिले। अब आज झगडा गर्ने दिन आयो, रिस नउठा अर्को बिहे गरिदिउँ।
जा। जा गर तेरो बिहे।
कस्तो कुराहरू यार, हाँस्दैछ।
सपना हेर्नुला सपना।
यसलाई पनि जति रिस उठाए पनि होइन गाइज, जति रिस उठाए पनि होइन, बढी पनि केही चाहिँदैन। अहिले ऊ त्यहाँ पर गएर दुईवटा चक्लेट, चक्लेट भनेर डेरी मिल्क ल्याइदिएपछि पुग्यो। हाँसिहाल्यो डेरी मिल्क सुन्नु।
म हाँस्छु, त्यही भएर हजुरको भाउ धेरै बढिहाल्छ।
ल गाइज, अब मैले काम गर्नुपर्ने हुन्छ, यसको मुड अफ भइसक्यो। अब सबै सामान बोकु एकछिन। सो गाइज, हामी चाहिँ अहिले मुमफली खाँदैछौँ, यसैमा खाँदै यसैमा खोल्दै राख्दैछौँ।
त्यहाँ छ, त्यहीँ हो अगाडि, त्यही अगाडिको।
हल्का चाहिँ मलाई निकाली निकाली दिँदैछ। पसलमा बस्दै मुमफली खाँदै व्यापार गर्दै ठिकै छ गाइज। अनि अब चिसो पनि आइसकेको छ, अनि सुन्तला पनि आउन स्टार्ट भइसकेको छ। ल्याउन सब एक्लै खाइदिएला। यो रिसाइछ आज। जति झगडा गरेर मायाले त दिइरहेको छ त मुमफली निकाल्दै। झगडा नै माया त मान्दै रहेछ।
यसो दुईटा लिनु। हजुर,
कति हो त्यसको?
कुन त्यो प्लास्टिकको हो नि, 30 रुपियाँ।
अब खाँदैन है म,
त्यही हो।
अब सुन्तला खाने, सुन्तला निकाल्दै।
गाइस तपाईँहरूलाई म एउटा राम्रो कुरा भनौँ मेरो बारेमा। अब अल्काले चाहिँ अहिले बाहिरको चिज चाहिँ खाने गरेको छैन भनौँ, जस्तो फास्टफुडहरू, हाम्रो यो चटपटहरू, करेन्टहरू मेरो प्रिभियस भ्लगहरूमा हेर्नुहुन्थ्यो नि तपाईँहरू। अब कहिले चटपट खाएको, कहिले पानीपुरी, कहिले चाहिँ के भन्छ करेन्ट, त्यो चाहिँ पायो त्यो चिज चाहिँ अब खाँदैन हल्का। बिराम पनि धेरै हुन थाल्यो, अब सधैँ बिराम मात्र भइरहेको छ। अनि अहिले लास्टमा चाहिँ अहिले थाहा भयो नि त अब बाहिरको चिज खान थाले चाहिँ बिरामी भइन्छ भनेर। अनि अहिले चाहिँ अब घरकै भनौँ न अब राम्रो फलफुलहरू अनि घरको खाना बढी खाने गरेको छ। अन्त गाइस सबैजना कमेन्टमा अब बाहिरको चिज केही नखाइसेला होइन, केही नखानु होला भनेर कमेन्ट गरिदिनुहोस् ल। अनि मान्छ कि अल्काले अब कति दिनसम्म खाने हो भन्ने टेन्सन भएको छ मलाई, तर अब मेरो विचारमा नखाँदै राम्रो हुन्थ्यो उसले, अब सन्चो राम्ररी नहुँदासम्म होइन अल्का?
के भोलकमा नि मेरो बिल्ला हाल्न सक्छ, बेइज्जत गर्न सक्छ।
ल बेजत रे, अब बाहिर चिज खानुहुन्न नि त, राम्रै कुरा बेजत भयो। आजको मुडै अफ छ खै के हो। म डेरी मिल्क लिएर आउँछु गाइज, एउटा दिन्छु अल्कालाई। सो गाइज अनि बिहेको सिजन चले जस्तै अर्को एउटा बिहे गाडी आइसक्यो। हाम्रो बेहुली दिदी अगाडि हुनुहुन्छ, न्युली म्यारिड कपाल गाइज। अनि अल्काले चाहिँ यो सुन्तला दियो, मलाई लिन आउनु भन्छन्। सो आज पनि ढिलो भइहाल्यो, यहाँ बजारमै पुगिसकेका रहेछन्। म अझ आमाको पसलबाट के पो लगेर अझ किन्न गएँ। छोरो मिठाई खाने रे, ऊ त्यहाँबाट मम्मीको पसलबाट पैसा लिएर आएर रहेछन् अनि मिठाई खाने।
हजुर हेर्छ।
अघि मलाई हेर्छ टिफिन टाइममा, यो मामुको मोबाइल हो,
कभर कस्तो छ त राम्रो।
राम्रो छ। ल उता गइसु सानोलाई आज पनि ल्याउन ढिलो भयो देख्छ छोरो। ल खाइस उता बसेर, यहाँ बसेर आइस। हजुरलाई लिन जान लाग्थ्यो छोरो,
हजुर किन आइछ?
अब पसलमा भिड थियो नि त, त्यसैले आउन पाएन। अब भोलिदेखि ठिक्क टाइममा आउँछु ल लिन। हस्,
मम्मा कहाँ हुनुहुन्छ त?
मम्मा पसलमा,
अनि आमा?
आमा पनि पसलमा,
अनि किन आइछ?
धेरै भिड थियो नि त। अनि भोलिदेखि आउँछु ल टाइममा। हस्, हुन्छ कि नै? मलाई हजुरलाई स्कुलबाट के ल्याइदिन्छु भन्छ त अघि जाँदाखेरि? चक्लेट पाएन?
पाएन।
अघि बिहान स्कुल जाँदाखेरि मलाई चक्लेट ल्याइदिन्छु भन्छ थियो, अहिले ल्याइदिसेन है।
राइस किन गएछ?
राइस त राम्रो चिज हो, यो त ब्याड चिज हो, यो त केमिकल हुन्छ छोरो, खानु हुँदैन, फ्याँक्दिस्यो। हजुरलाई कसले पैसा दिन्छ छोरो त्यहाँ मिठाई खानलाई? कसले? नाम छैन?
उ त्यो आमाले,
कसको मामु होसिन्छ उहाँ?
हजुरको मामाले।
गुड बोय। यो होमवर्क गर्छ आज स्कुलमा गर्छ?
यहाँ यस्तो दिएको, यस्तो बनाएर दिएको।
5 लेखेर। गुड, 5 लेख्छ देख्छ म्यामले आज भेरी गुड दिइसकेको छ।
6।
ल यो अब लेख्दै गइस त छोरो, 6 7 8 सबै लेख्छ ल।
ए यो लेखिसक्यो?
अँ खै
मलाई स्कुलले पहिला यहाँ लाइन दिएछ, मैले पहिला लाइनमा लेखेँ, यहाँको लाइनमा नलेखेको रहेछ।
भयो अब यता।
भोलि हजुर घुम्न गइसिन हो?
अँ भोलि शनिबार छ नि त। हस्,
निकल लेख्छ नि।
भोलि म्याम पनि घुम्न जाने?
के हजुरलाई भन्छ म्यामले?
अँ, म पनि घुम्न जाने।
के भन्छ? किन?
गइसिन हो?
अँ हजुर पनि गइस ल। यस्तो लेख्न आउँछ तँलाई?
ए
कहिले छोरालाई एक दिन कपी समातेर होमवर्क गराउनु बसिसकेको छ?
उही तैँले कहिले लेखाएको छ छोरोलाई?
सोध्दैन को गराउँछ?
सानो हजुरलाई होमवर्क को गराइसिन्छ?
मम्मा गइसिन
म गराउँदैन कहिले पनि। अनि म पनि गराउँछु।
झुट बोल्न लाग्छ तैँले दाजु पनि।
होइन, मेरो बाबा कपी किनिदिन्छ धेरै।
होइन म अनि
ए बिहान कसले किनिदिन्छ हो? अबदेखि म हजुरलाई केही किन्दैन। आजसम्म हजुरलाई बाबाले के किनिदिन्छ? सब मामुले त किनिदिन्छ।
हो छोरो,
नानादेखि लगेर कपीदेखि लगेर हर कुरा।
यो बुक किनिदियो।
हजुरलाई सबै मामु मात्रै किनिदिइसिन्छ र छोरो?
नाइ, बाबा।
को किनिदिइसिन्छ?
अबदेखि
हजुरलाई बाबाको बढी माया लाग्छ कि मामुको छोरो?
म हजुरलाई धङ्गल गएपछि केही पनि ल्याउँदैन।
बाबाको
छोरो सुन्छ न छोरो
नरहेछ, मेरो
ल्याउनु
हजुरलाई बा अनि
बाबा रहेछ।
हेर्छु हजुरलाई म ब्याट पनि ल्याउँदैन।
मेरो बाबा किनिदिन्छ, सब किनिदिन्छ मेरो बाबा।
हजुरको बाबा गइसिँदैन त अनि कहाँबाट किनिन्छ?
अनि
हजुरको बाबा गइसिँदैन त कहाँबाट किनिन्छ?
छोरो
मेरो बाबा मुलाई लगेर गइसिन्छ।
त्यही त अस्ति कसले लग्यो हजुरलाई?
अनि हजुरलाई देखाइदिउ ल।
ल हेरौँला।
मेरो बाबा गएपछि किनकि
देखिस् छोरो, छोरो यहाँ सुन्छ नि, हजुरलाई बाबाको बढी माया लाग्छ मामुको भन्छ त?
म ठुलो चाहिँ हजुर बुक किनिदिइसिन्छ नि, बिरा जत्रो बुक।
हो त। अनि बिराज जत्रो भएपछि होइन, बिराज अङ्कल जत्रो भएपछि अनि सानोलाई बुक किनिदिन्छु रे म।
बिराज हो कि अङ्कल हो?
7।
छोरो बाबालाई माया गरिदिन्छु त।
म्यामले एक झापड हानेपछि लाइनमा आएछ।
आहा, अब यता माया गरिदिन्छु, यता लिप्समा।
बिरा जङ्गललाई
आहा, अरू?
त्यही भएर त राति टाउको ठोक्काएको थियो, खुब माया गर्ने भए त।
ल होमवर्क सक्छ होला सर अहिले।
बाबु।
हो गाइज, त्यहाँ 5वटा पोका थियो, दुईवटा खोलिसक्यो, अब एउटा आधा खुल्या छ। अनि आज चाहिँ हाम्रो सामान खोल्दै बित्दैछ। अब दुईजना मात्रै छौँ अहिले पसलमा। अनि अब सामान पनि बेच्दैछौँ, अनि अब खोल्दै रेट पनि लेख्दैछु। अनि अल्का चाहिँ रेट लेख्न मलाई हेल्प गर्दैछ होइन। आज हात दुखे जस्तो छ अल्काको रेट लेख्दा लेख्दा है। दुख्यो? दुखेन? क्यामेराको अगाडि त के बोल्दै बोल्दैन हो। सो म अझ बोक्छु, हल्का रेट लेख्दै गर्छ। गाइज, अब पसल चाहिँ बन्द गर्न लाग्यो हामी। अनि सानो चाहिँ क्रिकेट खेलाऊ कि खेलाऊ भनेर जिद्दी गरेर अनि बाहिर चाहिँ सानो क्रिकेट खेल्दैछन् अहिले। अनि छोरो चाहिँ सानैदेखि अब क्रिकेट भनौँ न अब एकदमै मन पराउँछ। त्यसरी नै बल फ्याँकेको बल। पोजिसनमा आयो। उठेर साने फेरि पोजिसनमा आएछ, 1 2 3 गर्छ। रड। ल हजुर।
3-4 बल भन्दा 10 बल खेल्ने।
सो गाइज, अहिले राति भइसक्यो। अनि हामी चाहिँ अब खानासाना खाएर पल्ट्याएको थियौँ। अनि मेरो छोरो यहाँ पल्टिसकेको छ। अनि अल्का म्याम पनि यहाँ मोबाइलमा बिजी, सबै मोबाइलमा बिजी हो कि अहिलेको यो भनौँ न अब के पो अहिलेको जमाना सबै मोबाइलमा बिजी छन्। मेरो छोरो पनि बिजी, यो अल्का पनि बिजी। के छ? वाउ, पटाका। सानो हजुरलाई एउटा म डान्स देखाउँ, यस्तो वाला, यस्तो वाला। कस्तो लाग्यो डान्स भन्छ नि छिटो यार। यहाँ अझ हेर्छिन् न, हेर्छिन् कि नै, हेर्छिन् कि नै? नयाँ छ अब नयाँ। हजुर मलाई भिडियो मात्र हेरेर सिधो, मेरो डान्स हेर्सिँदैन यार। ल।